नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौं आजका प्रमुख खबरहरू। एमसीसी सम्झौता राष्ट्रघाती नभएको भन्दै पारित गर्नुको विकल्प नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रघाती भन्नेले एमसीसी नपढेको तर्क। एमसीसीले अनुदानमा रकम दिने र नेपालकै कानून लागू हुने दावी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा नागरिक समाजको उजुरी। जबराले आफू विशेष अदालतको न्यायाधीश हुँदा अवैध आर्जन गरेको करोडौं रुपैयाँ श्रीमती रेजी राणा छेत्री मार्फत काठमाडौँ महानगरपालिका ठमेल स्थित बहुमूल्य जग्गामा लगानी गरेको आरोप। भारतीय सर्वेक्षण विभागले महाकाली नदीको नामै फेरेर जारी गर्यो नयाँ नक्सा। हालै जारी गरिएको भारतको राजनीतिक नक्साको 10औं संस्करणमा काली नदीलाई कुटी याङती भनेर नामाकरण। भारतले कालापानी क्षेत्रको नेपाली भूभागलाई आफ्नोतिर पार्ने गरी महाकाली नदीको नाम फेरेको आशंका। माओवादी नेपालको परम्परागत ढंगले विकसित भएको पार्टीभन्दा भिन्न पृष्ठभूमि, विचार, संस्कार बोकेको पार्टी भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादीले नै जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा र गणतन्त्रसम्म नेपाललाई ल्याउन निर्णायक भूमिका खेलेको तर्क। थप पेचिलो बनेको अमेरिकी सहयोग एमसीसी बारे पुस 17 गते सकारात्मक समाधान आउने सत्ता गठबन्धनका नेता प्रचण्डको भनाई। एमाले संसद अवरुद्ध गरिरहे एमसीसी प्रकरण अझै केही समयपछि धकेलिने तर्क। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनरत नेपाल बार एसोसिएसनको आन्दोलन जारी। न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता, जवाबदेहिता कायम गर्न र न्यायमा सबै समान पहुँच सुनिश्चित गर्नका लागि आवश्यक कदम चाल्न बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको अपील। पूर्व माओवादीहरू एक हुनुपर्छ भन्ने पक्षमा आफू पनि रहेको, तर त्यसका लागि नेकपा माओवादी केन्द्रको जारी अधिवेशनले केही शर्त पूरा गर्नुपर्ने नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलको तर्क। पूर्व माओवादी एकजुट हुने हो भने जनयुद्ध सुरु गर्नुभन्दा अघिको केन्द्रीय समिति बैठकमा जाहेर गरेको प्रतिबद्धतालाई पुनः स्थापित गर्नुपर्ने धारणा। एउटा लक्ष्यको लागि आन्दोलन गरेको माओवादी अहिले अन्त्य मोडिएको नेकपा मालेका महासचिव सीपी मैनालीको तर्क। एउटा लक्ष्य बोकेर अर्को बाटोतर्फ हिँडेकाले माओवादीले यसको जवाफ दिनुपर्ने भनाई। प्रतिगमनको खतरा कायम रहेकोले परास्त गर्न दलहरूबीच सहकार्यको खाँचो रहेको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलको तर्क। वैदेशिक हस्तक्षेप विरुद्ध पनि दलहरू एकजुट हुनुपर्ने तर्क। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुशील कुमार यादवद्वारा पारिवारिक तनावका कारण आत्महत्या गर्न पुगेको खुलासा। संघीय इकाइ कार्यालय भैरवामा आफ्नै क्वार्टरमा झुन्डिएको अवस्थामा फेला परेका एसएसपी यादवले केही समय अघिबाट नै डिप्रेसनको औषधि सेवन गर्न थालेको खुलासा। नागरिकता सम्बन्धी ऐन नबन्दा राज्यविहीन हुने नागरिकको संख्या बढ्दै नागरिकता नपाएर राज्यविहीन हुनेहरूको आधिकारिक तथ्याङ्क भने कुनै निकायसँग छैन। मल लुटेको भन्दै किसानलाई पक्राउ गरेको विरोधमा सिरहा जिल्ला बन्दको आह्वान गरेका सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताद्वारा एक ट्रकमा आगजनीको साथै गाडीको सिसा तोडफोड, किसानलाई वितरण गर्न भन्दै स्थानीय स्वास्थ्य चौकीमा राखेको गहुँको बिउ केही किसानले आफै लिएर गएपछि विवाद। कोरोना महामारीको प्रभाव जारी रहँदा यौन तथा प्रजनन स्वास्थ्य सेवामा असर। महामारीमा परिवार नियोजनको सेवाको प्रयोग दर 39बाट 37% झर्यो। महामारी लम्बिएसँगै परिवार नियोजनका साधनका पहुँचको कमीले अनिच्छुक गर्भधारण बढ्दै। नेकपाको एकता जोगाउन नसकेकोमा पछुतो रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको तर्क। कार्यनीति र स्वार्थका पक्षमा अल्झिएका कारण पार्टी एकता जोगाउन नसकेको तर्क। सरकारले यसै शैक्षिक सत्रदेखि विद्यालय तहमा कक्षा 1 देखि नै लेटर ग्रेडिङ अक्षराङ्क विधि कार्यान्वयनमा ल्याउने मन्त्रालयले तयार पारेको लेटर ग्रेडिङ निर्देशिका 2078 पुस 7 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलद्वारा स्वीकृत। तोकिएको समयमा पनि भैरवा विमानस्थलमा क्यालिब्रेसन फ्लाइट परीक्षण उडान हुन सकेन। आयोजनाकै कारण प्राविधिक परीक्षण पर धकेलिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूको भनाई। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा रोजगारीका लागि इजरायल जाने नेपाली श्रमिकको अझै लागेन टुङ्गो। आगामी फेब्रुअरी भन्दा अगाडि इजरायलका लागि उडान हुने सम्भावना न्यून रहेको वैदेशिक रोजगार विभागको भनाई। हवाई भाडा दर टुङ्ग्याउने क्रमले अझै समय लाग्ने। इतिहास अघि बढिसकेकोले अब पछाडि फर्कने कुनै सम्भावना नरहेको पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अब मुलुकमा कुनै व्यक्ति वा वंशको तानाशाही स्वीकार्य नहुने तर्क।
राप्रपा पार्टीका कार्यक्रमहरूमा माला, खादा लगायतका तामझाम नगर्न 77 जिल्ला कार्यसमितिलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको निर्देशन। भ्रमणमा जाँदा वा स्थानीय तहका कार्यक्रममा माला, खादा, उपहार वा कुनै किसिमको तामझाम नगर्न, सादगी व्यवहार आचरण अपनाउन निर्देशन। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण रोक्न स्वास्थ्य मन्त्रालयले नयाँ रणनीति तय गर्ने, सीसीएमसीसँग समन्वय गरेर तत्काल मापदण्ड सार्वजनिक गर्ने जानकारी। पछिल्लो 24 घण्टामा 9677 नमुना परीक्षण गर्दा थप 219 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 283 जना संक्रमण मुक्त, 2 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 76,330 जनाले लगाए कोरोना भाइरस विरुद्धको खोप। हालसम्म खोप लगाउनेको संख्या कुल 2,31,71,000 पुग्यो। जनगणनामा रौनियार जात सूचीकृत गरिदिन माग। केन्द्रीय तथ्याङ्क विभागले हालै सम्पन्न गरेको 12औं राष्ट्रिय जनगणनामा रौनियार जातिको नाम सूचीकृत गराउन नेपाल रौनियार महासंघद्वारा केन्द्रीय तथ्याङ्क विभागको ध्यानाकर्षण। दाङको कर्णाली भनेर चिनिने बबई गाउँपालिकाको गंगटेमा पहिलो पटक बिजुली पुग्यो। गाउँमा पहिलो पटक विद्युत पुगेपछि गंगटेका करिब 100 घरधुरी लाभान्वित। स्वदेशमै रोजगारीको वातावरण निर्माण गर्न सरकार लागिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठको भनाई। नेपालको अर्थतन्त्रमा वैदेशिक रोजगारीको महत्त्वपूर्ण भूमिका रहेकाले विदेश जाने युवाका लागि तालिम प्रदान गर्न सरकारले सातै प्रदेशमा तालिम केन्द्र निर्माण गर्ने आश्वासन। राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड आजबाट दैनिक 8 घण्टा बन्द हुने। सल्यान दाङ सडक खण्डमा पर्ने कपुरकोट चोरखोला सडक खण्डमा सडक स्तरोन्नति गर्न लागेकाले 15 दिनसम्म दैनिक 8 घण्टा बन्द हुने। पूर्व सांसद तथा एमाले नेता सुभाष कर्माचार्यद्वारा पार्टी परित्यागको घोषणा। एमालेमा मूल्याङ्कन पद्धति पनि ठिक नभएको र वैचारिक रूपमा पनि समस्या भएको तर्क। 7वटा माग राख्दै तत्काल सम्बोधन नभए फेरि सत्याग्रहमा बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। आइतबार विज्ञप्ति जारी गर्दै सरकारले गरेको सहमति अनुसार माग पूरा नभएकोमा असन्तुष्टि व्यक्त। सार्वजनिक संस्थामा पदाधिकारी नियुक्तिका लागि मापदण्ड कार्यान्वयन लगायत अन्य प्रतिबद्धता पूरा गर्न आग्रह। सोलु कोरिडोर 132 केभी डबल सर्किट प्रसारण लाइन आयोजनाको निर्माण सम्पन्न। अब एक महिनाभित्रमा चार्ज गरी सञ्चालनमा ल्याइने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। आज ज्येष्ठ नागरिक दिवस। सभ्य नागरिकको पहिचान, ज्येष्ठ नागरिकको सम्मान भन्ने नाराका साथ आज दिवस मनाइयो। 2051 साल पुस 11 गतेदेखि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षाका भत्ताका रूपमा 100 रुपैयाँ प्रदान गर्न थालिएको सम्झनामा उक्त दिवस मनाइँदै। कोभिड महामारीले गत 2 वर्षमा नघटेको रेमिट्यान्स आय यो वर्ष सुरुदेखि नै घट्दो क्रममा। चालु आर्थिक वर्षमा पनि रेमिट्यान्सका साथै समग्र विदेशी मुद्रा आयमा आएको कमीले ब्याङ्किङ प्रणालीमा तरलता अभाव। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 71.21 अङ्कले बढेर 2591.42 अङ्कमा पुग्यो। शेयर बजारमा उच्च वृद्धि हुँदा 5 अर्ब 17 करोड भन्दा बढीको कारोबार। नेपालका लागि गणतन्त्र सेसेल्सका राजदूत थोमस सेल्वी पिल्ले र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठबीच शिष्टाचार भेटवार्ता। भेटमा नेपाल र सेसेल्स बीच द्विपक्षीय श्रम समझदारीको तयारीका विषयमा छलफल। बेनी जोमसोम जोमसोम कोरला सडकमा पुल लगायत निर्माणमा भएको ढिला सुस्तीले अन्तर्देशीय व्यापारिक महत्वको कोरला नाका सञ्चालनको तयारी प्रभावित। आगामी चैत महिनामा निर्माणाधीन 12 पुलको ठेक्का सम्झौताको थपिएको समयसीमा सकिँदै। 4 महिनामै 2.83% घट्यो विद्युतीय चुहावट। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनामा प्रणालीमा रहेको विद्युत चुहावटलाई घटाएर 14.35% झारियो। पश्चिमी वायुको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपात तथा हल्का वर्षाको सम्भावना। यस प्रणालीको प्रभाव आगामी बुधबारसम्म कायम रहने जल तथा मौसम विज्ञान विभागको भनाई। प्रहरीले सप्तरीको छुट्टा छुट्टै स्थानबाट ठूलो मात्रामा लागु औषध बरामद। रात्रि बसबाट ठूलो परिमाणमा लागु औषध ओसार पसार भइरहेको सूचनाको आधारमा पुगेको प्रहरीद्वारा 4 जना पक्राउ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि एपीएफलाई। आज कैलालीको धनगढीमा भएको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको फाइनलमा प्रदेश 1लाई पराजित गर्दै एपीएफद्वारा उपाधि हासिल। नेपाली महिला टोली एबीसी सेन्ट्रल जोन भलिबलको फाइनलमा प्रवेश। बंगलादेशको ढाकामा आइतबार भएको खेलमा उज्बेकिस्तानलाई हराउँदै नेपाल फाइनलमा प्रवेश। समूह चरणको अन्तिम खेल भोलि किर्गिस्तानसँग खेल्ने।
सरकारले गरेको खाद्य वस्तुको नमुना परीक्षणमा अझै आएन सुधार। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा विभिन्न खाद्य वस्तुका 852 नमुना संकलनमा सबैभन्दा बढी प्रशोधित खानेपानी, खाद्यान्न लगायतमा खराबी। दक्षिण अफ्रिकाका नोबेल शान्ति पुरस्कार विजेता डेस्मन्ड टुटुको निधन। 90 वर्षीय टुटुले रंगभेद विरोधी अहिंसात्मक आन्दोलनको नेतृत्व गर्दै आएको भन्दै सन् 1984मा नोबेल शान्ति पुरस्कारबाट सम्मानित भएका थिए। अफगानिस्तानको अर्थतन्त्र बचाउन सहयोगका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका गुहारे। अमेरिकाले त्यहाँ 20 वर्ष रहेर अर्थतन्त्रलाई ध्वस्त पारेकाले पहिलो अमेरिकाले नै सहयोग उपलब्ध गराउनु पर्ने रुसको जोड। म्यानमारको काया प्रान्तमा सेनाले गरेको आक्रमणमा परी कैयौं मानिसको ज्यान गयो। हाप्रुसो सहरमा सेनाले गरेको हमलामा 30 जनाको हत्या गरी शव जलाइयो। म्यानमारको कायाबाट बेलायती मानवीय सहायता संस्था सेभ the चिल्ड्रेनको दुई कर्मचारी सम्पर्कविहीन। म्यानमार सेनाले शनिबार गरेको आक्रमणपछि आफ्नो दुई कर्मचारी सम्पर्कविहीन भएको सेभ the चिल्ड्रेनको जानकारी। अमेरिकी स्पेस कम्पनी नासाले बनाएको संसारकै ठूलो र शक्तिशाली स्पेस टेलिस्कोप सफलतापूर्वक प्रक्षेपण। ब्रह्माण्डको पहिलो तारा खोज्ने उद्देश्यले नासाले बनाएको सो टेलिस्कोपले करिब 6 महिनासम्म ब्रह्माण्डमा रहेको पहिलो तारा र त्यहाँ रहेको सम्भावित जीवनबारे रहस्य अध्ययन गर्ने। कंगोको पूर्वी सहर बेनी स्थित एक रेस्टुरेन्टमा आत्मघाती बम विस्फोट। क्रिसमसको अवसरमा खचाखच भरिएको बक्स रेस्टुरेन्टमा शनिबार राति आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 6 मानिसको मृत्यु भएको छ भने अन्य 13 जना गम्भीर घाइते। चीन विरुद्ध पश्चिमी देश एक हुन आवश्यक रहेको क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको तर्क। चीन पश्चिमी देशमा आफ्नो आर्थिक हितको साधनका लागि जोड दिइरहेकोले उसलाई रोक्न एकजुट हुन आवश्यक रहेकोमा जोड। पूर्वी भारतको बिहार राज्यमा खाद्यान्न प्रशोधन गर्ने कारखानामा विस्फोट हुँदा कम्तीमा 6 जनाको मृत्यु, अन्य 7 जना घाइते। मुजफ्फर जिल्लामा रहेको चाउचाउ बनाउने कारखानाभित्र भएको भीषण बोइलर विस्फोटनका कारण उक्त क्षेत्रको छेउछाउका कारखानामा समेत क्षति। ब्राजिलमा पछिल्लो समयमा कोरोना भाइरसको घातक भनिएको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्दै शुक्रबारदेखि शनिबारसम्मको 24 घण्टामा मात्र कोरोना भाइरसका कारण ब्राजिलमा 164 जनाको मृत्यु। मलेसियामा केही दिन यता देखिएको भीषण बाढीका कारण 46 जनाको मृत्यु, अझै कैयौं बेपत्ता। र भारतको कानपुरमा अत्तर व्यवसायी पीयूष जैनको घरबाट कालो धन भेटिने सिलसिला जारी। करिब 1.75 करोड भारू मूल्यको 250 किलो चाँदी, 12 करोड भारू मूल्य पर्ने 25 किलोको सुन भरिएको बोरा फेला। थप अनुसन्धान जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा, फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।